दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। कैलालीमा सामुदायिक विद्यालयमा पुगेर विद्यार्थीहरूलाई धर्म परिवर्तन गराएको आरोपमा चर्चका पास्टरलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा लम्कीचुवा नगरपालिका 1मा रहेको लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराई रहेको प्रहरीले जनाएको छ। कैलालीका प्रहरी प्रमुख उपरीक्षक पदम बहादुर विष्टले भट्टराईलाई धर्म परिवर्तन गराएको अभियोगमा पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए। भट्टराईले क्रिसमस डेको पूर्व सन्ध्यामा लम्की क्षेत्रका विद्यालयमा पुगेर शैक्षिक सामग्री वितरण गर्ने बहानामा विद्यार्थीहरूलाई इसाई धर्ममा लाग्न प्रेरित गरेको आरोप छ। आजदेखि धनगढीमा राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव सुरु भएको छ। आयोजक नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीले सोमबार पत्रकार सम्मेलन गर्दै पुस 9 गते आजदेखि 15 गतेसम्म सञ्चालन हुने महोत्सवको आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गरेका हुन्। सुदूरपश्चिम प्रदेशको पर्यटन, शिक्षा, स्टेसनरी, मसलन्द तथा छपाई व्यवसायको विकास तथा संस्कृतिको प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष भीम पडालले बताए। अध्यक्ष पडालका अनुसार महोत्सवमा 100 स्टल राखिएको छ। 2 लाख दर्शकले अवलोकन गर्नुका साथै 5 करोड बढीको कारोबार हुने अनुमान गरिएको छ। बैतडी र बाजुरामा वर्षासँगै हिमपात भएको छ। मङ्गलबार बिहानदेखि बाजुराको हिमाली, जगन्नाथ, गौमूल, बुढीनन्दा, बडीमालिका, त्रिवेणी, खप्तड, छेडेदह लगायत जिल्लाका उच्च लेकाली भेगमा हिमपात भइरहेको हो। यस्तै बैतडीको सिगास, श्रीभावर, ढोल्यामोड, बाजपानी लगायतका क्षेत्रमा हिमपात भएको स्थानीयहरूले बताएका छन्। वर्षासँगै भारी हिमपात हुन थालेपछि जनजीवन प्रभावित भएको छ। यसअघि जिल्लामा मङ्सिरको अन्तमा पनि भारी हिमपात भएको थियो। भक्तपुरमा हिजो मृत भेटिएका बाबु छोराको हत्यारा मृतक कुल प्रसादका जेठो छोराले प्रहरीमा आत्मसमर्पण गरेका छन्। हत्यापछि बेपत्ता जेठा छोरा मिलन आचार्य आज आफै महाराजगञ्ज प्रहरी वृत्तमा पुगेर आत्मसमर्पण गरेका हुन्। प्रहरीका अनुसार उनले बुबा र भाइको हत्या गरेको स्वीकारेका छन्। शनिबार साँझ खाना खाएर बाबु कुल प्रसाद र जेठो छोरा मिलन एउटा कोठामा, कान्छो छोरा प्रवीण अर्को कोठामा सुतेका थिए। मिलनले सोही रात दुवैको हत्या गरेको र शव हिजो फेला परेको हो। प्रहरीका अनुसार मिलनले आत्मसमर्पणपछि प्रेमिकासँग झगडा परेको र सोही तनावमा विवेक गुमाएर हत्या गरेको बताएका छन्। ललितपुरमा एकजना किशोरको हत्या भएको छ। सोमबार राति ललितपुर महानगरपालिका 9 च्यासल स्थित the town क्याफेमा एक किशोरको हत्या भएको हो। मृतक सुनसरीको इटहरीका 23 वर्षीय नयन गुरुङ रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवरत्न पौडेलले बताए। गुरुङमाथि 3 जना व्यक्तिहरूले कुटपिट तथा चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। हत्या गरेको आरोपमा उक्त रेस्टुरेन्टमै काम गर्ने च्यासल बस्ने 26 वर्षीय हेमराज भट्ट, काभ्रेका 22 वर्षीय जनकबहादुर तामाङ र दार्चुलाका 41 वर्षीय पदमलाल भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ। एसपी पौडेलका अनुसार घटना बिल तिर्ने विषयलाई लिएर भएको देखिन्छ। घटनामा संलग्न व्यक्तिहरूसँग बिल तिर्ने विषयमा विवाद सुरु भएपछि चक्कु प्रहारसम्म हुन पुगेको प्रहरीले जनाएको छ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
अब खेल समाचार। नेपाली अलराउन्डर कुशल मल्ल युएईमा आयोजना हुने आइएल टी20 लिग खेल्ने भएका छन्। नेपाली अलराउन्डर कुशललाई अनुबन्ध गरेको आइएल टी20को टोली डेजर्ट भाइपर्सले सामाजिक सञ्जाल मार्फत जनाएको छ। क्लबका अनुसार कुशलले घाइते भएका नेदरल्यान्ड्सका अलराउन्डर बास डी लिडेको स्थान लिनेछन्। नेपालका अर्का अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने गल्फ ज्यान्ट्सले यसअघि नै रिटेन गरिसकेको छ। युएईको आधिकारिक टी20 लिग जनवरी पहिलो साता आयोजना हुँदैछ। शनिबार सकिएको नेपाल प्रिमियर लिग एनपिएलमा कुशलले चितवन राइनोजको कप्तानी गरेका थिए। भाइपर्सको कप्तानी न्युजिल्यान्डका तीव्र गतिका बलर लकी फर्गुसनले गर्नेछन्। गत संस्करणमा भाइपर्सले पाँचौं स्थानमा रहेर लिग सकाएको थियो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। मङ्गोलियाले आधा शताब्दीपछिको सबैभन्दा कठोर जाडो सामना गरिरहेको छ। चिसो अचाकले बढ्दा गत हिउँदमा 47 लाखभन्दा बढी पशु मरेका थिए। त्यतिबेलै चिसोले हजारौं मानिसको जीविका र खाद्य आपूर्तिमा खतरा उत्पन्न गर्ने अन्तर्राष्ट्रिय रेडक्रसले चेतावनी दिएको थियो। त्यहाँको मौसम विज्ञान तथा वातावरणीय राष्ट्रिय एजेन्सीले सोमबार बिहानसम्म देशका 21 मध्ये 5 प्रदेशमा हिमपात जारी रहेको बताएको छ। यो सँगै मङ्गोलियाको 64% भूभाग हाल हिउँले ढाकिएको छ। गत हिउँदमा मङ्गोलियामा 5 दशक यताकै सबैभन्दा ठूलो हिमपात भएको थियो, जसका कारण ठूलो बाढी आउँदा लाखौं पशुधनको क्षति भएको थियो। हवस् त, यो सँगै आजको सुदर्शन सेवन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।